नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले 8 जना कर्मचारीहरू खोजेको छ, जसमा यो भेटनरी, एग्रिकल्चर हैन, जेटिए सँगसँगै आइएससी एजी गरेका र ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। कुन अर्गनाइजेसनको भ्याकेन्सी हो, के के पोजिसनहरू छन्, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ तलको कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको भिडियो बनाउन हजुरहरूलाई जानकारी गर्न सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ जनकल्याण युवा क्लब रहेको छ र जनकल्याण युवा क्लब भनेको एउटा मधेस प्रोभिन्समा काम गर्ने एउटा एनजिओ जसले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। 8 जनाभन्दा बढी कर्मचारीहरू एउटा हेफर प्रोजेक्टको लागि यो अर्गनाइजेसनलाई चाहिएको छ। र यसमा कहिलेसम्म अप्लाई गर्ने हो, कसरी अप्लाई गर्ने हो, डकुमेन्ट के चाहिने हो भनेर हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ र त्यो जानकारी प्रदान गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यहाँलाई जानकारी दिनुपर्ने हुन्छ। त्यसका निम्ति म मेरो ल्यापटपको स्क्रिन सेयर गर्नेछु र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ जनकल्याण युवा समिति रहेको छ। यसले जे कुरा लेखेको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। यो अर्गनाइजेसनले दुईवटा प्रोजेक्टको लागि कर्मचारी खोजेको छ। गुजरा नगरपालिका र हेफर प्रोजेक्टको आर्थिक तथा प्राविधिक सहयोग तथा जनकल्याण युवा समिति रौतहटको सहजीकरणमा सञ्चालन गर्न प्रस्तावित कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजनाका लागि तपसिलको उल्लेखित पदका लागि कर्मचारीहरूको आवश्यकता भएको हुँदाले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र भनेको छ। 12 महिना 19 गते चाहिँ सूचना प्रकाशित गरिएको, 19 गतेबाट गनेर यहाँले 7 दिनभित्र चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। 19, 20, 21, 22, 23, 24, 25 गतेसम्म, यो चैतको 25 गतेसम्म यहाँले अप्लाई गर्न सक्नुहुन्छ। पहिलो पोजिसन भनेको परियोजना संयोजक एकजना, गुजरा नगरपालिका सबैका वडाहरू रौतहटको लागि होला। न्यूनतम योग्यता भनेको कृषि पशु विकास, पशु चिकित्सक, भेटनरी वा समाजशास्त्र, ग्रामीण विकास स्नातक तह उत्तीर्ण गरी कम्तीमा 3 वर्षको अनुभव भई सामुदायिक विकास, बाख्रा पालन, दुग्ध उत्पादन, कृषि, तरकारी आदिको मूल्य श्रृङ्खलामा काम गरेको अनुभव भएको भनेको छ। योजना तर्जुमा, बजेट व्यवस्थापन, परियोजना व्यवस्थापन, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, प्रतिवेदनहरू लेख्न सक्ने, साना ठुला किसानहरूलाई सबलीकरण गर्न सक्ने, कृषि पशु वस्तुमा आधारित व्यवसायको बारेमा जानकारी भएको, कम्प्युटरको word, Excel, power point, email, इन्टरनेटको बारेमा नलेज भएको, परियोजना क्षेत्रमा बसेर चाहिँ काम गर्न सक्ने भनेको छ। अर्को भनेको कृषि प्राविधिक संयोजक एकजना, यो चाहिँ कृषि विषयमा आइएससी एजी जेटी गरिएको अथवा बिएससी एजी गरेकोलाई बढी प्राथमिकता दिइनेछ भनेको छ। वातावरण अनुकूलन, कृषि तथा जैविक विविधताको ज्ञान र अनुभव भएको, कृषि उत्पादन र उत्पादकत्व वृद्धि प्रविधिको दक्षता भएको, स्थानीय सरकार र सरकारवालाहरूसँग समन्वय र सहकार्य गरी कार्य गर्न सक्ने, कृषि तथा पशु वस्तुहरूको बजारीकरण सम्बन्धी ज्ञान भएको र फिल्डमा बसेर काम गर्न सक्ने, मोटरसाइकल चलाउन सक्ने तथा लाइसेन्स भएको भनेको छ यसमा। अर्को भनेको लेखा अधिकृत एकजना, यसमा अप्लाई गर्नलाई वाणिज्य शास्त्र भनेको म्यानेजमेन्टमा स्नातक तह उत्तीर्ण गरी 3 वर्षको कार्य अनुभव भएको, लेखाका आधारभूत सिद्धान्त र विषयहरूमा दक्षता भएको, कम्प्युटरको ज्ञान भएको तथा लेखा सफ्टवेयर सम्बन्धी ज्ञान भएको, लेखा प्रतिवेदन तयारी, तथ्याङ्क विश्लेषण र बजेट निर्माण गर्न सक्ने, बजेट निकासा फर्चुटहरू गर्न सक्ने, परियोजनाको क्षेत्रमा बसेर काम गर्न सक्ने, कम्प्युटरको बारेमा वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको बारेमा नलेज भएको र मोटरसाइकल चलाउन जान्ने अथवा दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स भएको भनेको छ। मोटरसाइकल, स्कुटर जे भए पनि भयो। यसै गरी अर्को भनेको सामुदायिक सहजकर्ता 3 जना, जेटिए गरेको व्यक्तिले यसमा अप्लाई गर्न सक्यो। सामुदायिक विकास, कृषि उद्यम, पशु यस्तोको मूल्य श्रृङ्खलाको बारेमा नलेज भएको, फिल्डमा बसेर काम गर्न सक्ने, समुदाय परिचालनको बारेमा नलेज भएको, दुर्गम क्षेत्रहरूमा बसेर भ्रमण गर्ने काम गर्न सक्ने भनेको छ र यो मोटरसाइकल चलाउन सक्ने अथवा दुई पाङ्ग्रे सवारी साधन चलाउन सक्ने लाइसेन्स भएको भनेको छ।
र यो यसै गरी हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोग तथा जनकल्याण युवा समिति जेकेएसको सहजीकरणमा सञ्चालित आइएएलभिसी परियोजना अन्तर्गत तरकारी मूल्य श्रृङ्खलाका लागि कर्मचारी भनेको छ। यो पनि कृषि प्राविधिक 2 जना, यो कृषिमा जेठे गरेको अथवा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको, सामुदायिक विकास तरकारीको मूल्य श्रृङ्खलाको बारेमा नलेज भएको, साना किसान सबलीकरण तथा उद्यमशीलता कार्यक्रम सम्बन्धी ज्ञान भएको, कम्प्युटर चलाउन जान्ने, वर्ड एक्सेल पावर पोइन्ट इमेल इन्टरनेटको बारेमा नलेज भएको र मोटरसाइकल चलाउन जान्ने भनेको छ। यसले फिल्डमा बसेर काम गर्नुपर्ने हुन्छ, यी यहाँ हेर्न सक्नुहुन्छ होइन। अब सबैमा अप्लाई गर्न सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेको छ। 2081 साल 12 महिना 25 गतेसम्म अप्लाई गर्नु पर्यो। परीक्षाको किसिम चाहिँ लिखित हुन्छ, अन्तर्वार्ता र आवश्यकता अनुसार प्रयोगात्मक पनि हुन्छ भनेको छ। र अप्लाई गर्ने के के हो त, अप्लाई गर्न के के चाहिन्छ त भन्दा कुन पदको आवेदन गरेको सो पदको विवरण खुल्ने गरी निवेदन पत्र एउटा एप्लिकेसन लेटर लेख्न पर्यो, जसमा तपाईँले अप्लाई गर्न लागेको पोजिसनको डिटेल कुरा खुलाउनु पर्यो, बायोडाटा, शैक्षिक योग्यता, अनुभव, नागरिकता सबै कुरा तयार पार्न पर्यो। र जनकल्याण JANAKLYANYANYS@gmail.com, फेरि गर्ने janakalyanys@gmail.com हजुरहरूले चैतको 25 गतेभित्र आफ्नो डकुमेन्टहरू पठाउनु पर्नेछ। पदपूर्ति समिति जनकल्याण युवा समिति, गढीमाई नगरपालिका 1, समनपुर रौतहट, कार्यालय चन्द्रनिगापुर 4, देउराली चोक एरियामा रहेको छ। फोन नम्बर पनि यहाँ राखिएको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।